दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 26 गते प्रतिनिधि सभाका सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सङ्केत गर्दै भन्नुभयो, दरबार काण्ड छानबिन गरौँ, पूर्व राजा ज्ञानेन्द्रलाई जेल हालौँ। पटक पटक आवाज उठ्ने गरेको छ, दरबार हत्याकाण्ड पूर्व राजा ज्ञानेन्द्रबाटै रचना गरिएको काण्ड थियो। यो खास गरेर राजतन्त्र विरोधीहरूले यो आवाज लगातार उठाउने गरिरहेको आवाज हो। कसैमा पनि विश्वास छैन। आरोपित व्यक्ति तत्कालीन युवराज दिपेन्द्रबाट गोली चलाएर उनका पितामाता तत्कालीन राजा रानी वीरेन्द्र र ऐश्वर्य लगायत पुरा राजपरिवारको हत्या भएको हो भन्ने कुरामा पूर्व राजा ज्ञानेन्द्रमाथि शङ्काको औँला उठ्ने गरिरहेको छ तत्कालदेखि नै। हुन त पूर्व राजा ज्ञानेन्द्रले तत्कालै छानबिन आयोग पनि गठन गर्नुभएको थियो। त्यो बेला प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल समेत छानबिन आयोगमा मनोनित हुनुभएको थियो। तारानाथ राणाभाट तत्कालीन सभामुख हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा आयोग गठन भएको थियो। तर माधव कुमार नेपालले आयोगमा बस्न अस्वीकार गरेपछि आयोग तारानाथ राणाभाटको नेतृत्वमा प्रमुख प्रतिपक्षी दलको अनुपस्थितिमै छानबिन गर्ने अवस्थामा पुगेको थियो। अहिलेसम्म अन्यलता छ, दरबार हत्याकाण्डको मुख्य पात्र को हो, कसले गरेको हो यो दरबार हत्याकाण्डको रचना। मुख्य पात्र अहिलेसम्म पहिचान हुन सकिरहेको छैन। तर सडकबाट पूर्व राजा ज्ञानेन्द्रमाथि औँला ठड्याउने गरिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले पनि पटक पटक पूर्व राजालाई औँला ठाडो गराएर चुनौती दिने गर्नुभएको छ। खबरदार, दरबार हत्याकाण्ड छानबिन हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पटक पटक भन्ने गर्नुहुन्छ, खबरदार, दरबार हत्याकाण्ड छानबिन हुन सक्छ। र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि एक दुई पटक यस्तै शब्द बोल्ने गर्नुभएको छ र देश निकाला गर्ने सम्मको चेतावनी पनि दिएको। पूर्व राजाको पक्षमा देशव्यापी जनलहर बढिरहेको अवस्था छ। राज संस्था पुनर्स्थापनाको निम्ति राजावादीहरू सङ्गठित बन्ने प्रयास भइरहेको छ। उनीहरूलाई अथवा आफ्ना अनुयायीहरूलाई सङ्गठित बनाउनु र उनीहरूको एउटै मोर्चा बनाउनतर्फ प्रयास गर्नु पूर्व राजा ज्ञानेन्द्रको पनि चाहना हुनु स्वाभाविक हो। पूर्व राजा ज्ञानेन्द्र मैदानमा उत्रिएर त्यस्ता क्रियाकलापहरू नगरेको भए पनि पूर्व राजा ज्ञानेन्द्रको चाहना आफ्ना अनुयायीहरू एउटै मोर्चामा आबद्ध हुनुलाई अन्यथा मान्न सकिँदैन। त्यसकारण त्यो गतिविधि भइरहेको छ। पूर्व राजालाई धिक्कार्दै पूर्व राजाको कित्ताबाट बाहिरिएका कमल थापाले पनि अहिले पूर्व राजाको पक्षमा आफूलाई प्रस्तुत गरिरहेका छन् र उनी मैदानमा उत्रिएका छन्। अब म राजावादीहरूलाई एउटै मोर्चामा आबद्ध गर्छु र राज संस्था पुनर्स्थापना गराएरै छोड्छु, देशलाई हिन्दू धर्म सापेक्ष राष्ट्रको रूपमा मान्यता दिलाएरै छोड्छु, संविधान संशोधन गराएरै छोड्छु। कमल थापाको यो प्रतिबद्धता साकार हुने हो कि होइन त्यो भोलिका दिनहरूले पुष्टि हुँदै जाला। तर राजावादीहरूको लोकप्रियता घटाउनको निम्ति गणतन्त्रवादीहरूले लोकप्रिय काम गर्नुपर्छ भन्ने कुरा गणतन्त्रवादीहरूले जबसम्म बुझ्दैनन् तबसम्म राजतन्त्रको लोकप्रियता, राजाको लोकप्रियता, राजावादीहरूको गतिविधि बढ्ने क्रम चाहिँ पक्कै पनि रोकिँदैन भन्ने कुरा अरू कसैले भन्दा गणतन्त्रवादीहरूले बुझ्न जरुरी हुन्छ। गणतन्त्रवादीहरूमा पनि सबैभन्दा बढी बुझ्नुपर्ने आवश्यकता बोध प्रधानमन्त्री प्रचण्डमा हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले हिजो एउटा कार्यक्रममा भनिदिनु भयो, सबै क्षेत्रमा सकारात्मक प्रभाव छ। आफू सरकारको नेतृत्वमा यसपटक आएदेखि आफूले गरेका कामहरू सर्वत्र सकारात्मक प्रभाव परिरहेको मैले महसुस गरिरहेको छु। जुन प्रधानमन्त्रीको आलोचना सबैभन्दा बढी भएको छ, यो देशका प्रधानमन्त्रीको कुर्सीमा अहिलेसम्म कुन कुन व्यक्तिहरू बसे इतिहास पल्टाएर हेरौँ, कुनै पनि प्रधानमन्त्री यति आलोचित थिएन जति अहिले प्रचण्ड आलोचित भइरहनु भएको छ। यस्तो आलोचित भइरहेको प्रधानमन्त्रीले जताततै सकारात्मक प्रभाव पार्ने गरिकन मैले काम गरिरहेको छु भनेर आफ्नो हठ प्रदर्शन गर्न खोज्छ, सार्वजनिक कार्यक्रममा बोल्छ र देशका सञ्चार माध्यमहरूले त्यसलाई मुख्य विषय बनाइरहेका हुन्छन्। कुन कुन क्षेत्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले सकारात्मक प्रभाव देख्नुभयो, यो अझ महत्त्वपूर्ण पक्ष छ। उहाँले न्याय क्षेत्रमा सकारात्मक प्रभाव भन्नुभएको छ, सुशासनको क्षेत्रमा सकारात्मक प्रभाव भन्नुभएको छ, भ्रष्टाचार विरुद्धको क्षेत्रमा सकारात्मक प्रभाव भन्नुभएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो क्रियाशीलता सकारात्मक भएको भनेर प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी रहेको छ। सार्वजनिक भइसकेका यी विषयहरू उहाँको टिमले उहाँलाई जानकारी गराउन सक्छ कि सक्दैन? अन्तर्राष्ट्रिय जगतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका क्रियाकलापहरू सकारात्मक प्रभाव परिरहेका छन् कि नकारात्मक प्रभाव परिरहेका छन्? उहाँले दाबी गरे अनुसार अन्तर्राष्ट्रिय जगतमा के सकारात्मक प्रभाव पर्यो, एक एक बुदागत रूपमा उहाँले भन्न सक्नुभएको छैन। उहाँले केवल दाबी गर्नुभएको छ कि अन्तर्राष्ट्रिय जगतमा सकारात्मक प्रभाव परेको छ। उहाँले अलिकति व्याख्या गर्ने क्रममा भन्नुभएको छ, 6-7 लाख नागरिकता नपाएका युवाहरूले नागरिकता पाउने बाटो मैले खोलिदिएँ कानुन बनाएर। यही हो सकारात्मक काम, यसैलाई भनिन्छ सकारात्मक काम। नागरिकता पाउनबाट वञ्चित भएका 6-7 लाख युवाहरू, प्रधानमन्त्री प्रचण्डको दाबी छ यो। कसका सन्तान हुन् ती 6-7 लाख? देशमा 62-63 को आन्दोलनपछि नागरिकता प्राप्त गरेका विदेशीहरूका सन्तान, त्यो बेलै आलोचनाको विषय भएको थियो कि विदेशी नागरिकहरूलाई यसरी अङ्गीकृत नागरिकता वितरण गर्ने, जन्मको आधारमा नागरिकता वितरण गर्ने, विवाहको आधारमा नागरिकता वितरण गरेर देशलाई विदेशीहरूको क्रीडास्थल बनाउने, विदेशीहरूको कब्जामा भूमि नेपाल पुर्याउने गतिविधि बन्द गरौँ, आलोचना भएको हो। आलोचना हुँदा हुँदै पनि 40 लाख छिमेकी देशका नागरिकहरूले जन्मको आधारमा नागरिकता प्राप्त गरे त्यो बेला, अङ्गीकृत नागरिकता प्राप्त गरे त्यो बेला, तिनैका सन्तानहरूले अहिले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने बाटो खोलियो। त्यो बेला 62-63 बेलै वितरण गरिएको नागरिकता खारेज गरियोस् भनेर आवाज उठिरहेको छ। देशव्यापी रूपमा जनता असन्तुष्ट छन् त्यो सवालमा। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसैलाई ठूलो उपलब्धि ठानिरहनु भएको छ। अनि अन्तर्राष्ट्रिय जगतको कुरा उहाँ गर्नुहुन्छ, छिमेकी देशले हाम्रो देशको भूमि अतिक्रमण गरिरहेको छ। हाम्रो देशको भूमि अतिक्रमण गरेको मात्र होइन, हाम्रो देशको भूमिमा विदेशी सैनिक क्याम्प राखेर परेड खेलिरहेका छन्। सैनिक हेलिकप्टरहरूले नेपाली आकाशमा फन्को मारिरहेका हुन्छन्। यी गतिविधिहरू के हुन्? अन्तर्राष्ट्रिय जगतमा लज्जाबोध गर्नुपर्ने गतिविधि हुन् कि होइनन्? अन्तर्राष्ट्रिय क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेको छु भनेर प्रधानमन्त्रीले दाबी गर्नुभएको छ। के काम? एमसीसी सम्झौता पारित गर्नु, त्यसैलाई भन्ने हो अन्तर्राष्ट्रिय जगतमा ठुलो उपलब्धिमूलक काम गरियो। त्यसकारण कुनै पनि काम अन्तर्राष्ट्रिय जगतमा पनि भएको छैन। जहाँसम्म सुशासनको क्षेत्रमा निकै राम्रो काम गरेको छु भनेर प्रधानमन्त्री प्रचण्डले दाबी गर्नुभएको छ। के काम भयो सुशासनको क्षेत्रमा भन्नु पर्यो नि त। रोजगारी सृजना गर्यो कि, भ्रष्टाचारीहरूलाई कारबाही गरियो कि, महँगी रोकियो कि, बजारमा उपभोग्य वस्तुहरूको अभावलाई आपूर्ति गरियो कि, के गरियो? देशभित्र उत्पादन वृद्धि गरियो कि, शिक्षा क्षेत्रको ब्रह्मलुट बन्द गरियो कि, स्वास्थ्य क्षेत्रको लुट बन्द गरियो कि, बैंक क्षेत्रको चर्को ब्याज बन्द गरियो कि, कुन ठाउँमा सुशासन सकारात्मक भयो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरासर झुट कुरा दाबी गरिरहनु भएको छ। कुनै पनि क्षेत्र सकारात्मक कामबाट प्रभावित छैन, हरेक क्षेत्रमा नकारात्मक प्रभाव भइरहेको छ। यदि सकारात्मक काम भइदिएको भए स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिन्छन्। किन राजीनामा दिए हरिबोल गजुरेलले? ती जति बेला राजनीतिक सल्लाहकारको नियुक्ति पाएका थिए त्यो बेला उनले विशेष आशा गरेका थिए, अब प्रचण्डको नेतृत्वको सरकारलाई लोकप्रिय बनाएरै छोड्छु भन्ने सपना पक्कै पनि थियो। हरिबोल गजुरेल पनि जनयुद्धका पात्र हुन्। जनयुद्धले विकसित गरेको मात्र नभएर त्योभन्दा अगाडिदेखिका नेता हुन् हरिबोल गजुरेल। उनले सपना पक्कै पनि देखे, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार बन्नु जस्तो राम्रो काम, त्यो जस्तो सम्मानित काम अरू के हुन सक्दथ्यो? तर पनि उनले राजीनामा गरे। किन गरे? सुशासन दिन सकेको कारणले कि प्रधानमन्त्रीका कामहरू जनताबाट अनुमोदित हुन सकेनन्, जनताबाट आलोचनाको विषय बने, जनतामा सन्तुष्टि देखिएन, जनतामा सर्वत्र निराशा बढ्यो र प्रचण्डको किचेन क्याबिनेटबाटै सबै क्षेत्र प्रभावित हुन थाल्यो। त्यसकारण अब यो जिम्मेवारीमा बसिरहनु उपयुक्त छैन। यही कारण होइन हरिबोल गजुरेलजीले राजीनामा गरेको। त्यसपछि आलोचनाको शिकार भइरहेको छ प्रधानमन्त्रीको स्वकीय सचिवालय, सर्वत्र आलोचनाको विषय भइरहेको। 40 जनाको टिम स्वकीय सचिवालयमा किन चाहिएको छ? के काम गरिरहेको छ स्वकीय सचिवालयले? यस्तै दिग्भ्रममा प्रधानमन्त्रीलाई पारेर सारा नकारात्मक काम भइरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वकीय सचिवालयका उहाँका आसेपासेहरूले उहाँलाई सुनाइरहेका छन्, सर्वत्र सकारात्मक काम भइरहेको छ सरकार। त्यसकारण प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दै हुनुहुन्छ सर्वत्र सकारात्मक काम भइरहेको छ। यसरी अन्धकारमा नबस्नुहोस् कमरेड प्रचण्ड, बाहिर आउनुहोस्, जनताको भावना बुझ्नुहोस्, जनताले कहाँ पाए सकारात्मक काम। तपाईँको कमसे कम एक वर्षको कार्यकालभित्र तपाईँले दिनुपर्ने काम के थियो, के दिनुभयो? कुनै सकारात्मक काम हुन सकेन भन्ने कुरा प्रत्येक जनताको मुखमुखमा झुन्डिएको छ। तपाईँले सकारात्मक काम दिन सकेको भए राजावादीहरू लोकप्रिय हुन्थे, पूर्व राजा लोकप्रिय हुन्थे, राजा आऊ देश बचाऊ भनेर जनता सडकमा उत्रिन्थे। हिजोको जनयुद्धकालमा बन्दुक बोकेका युवाहरू समेत राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रिनु पर्ने अवस्था सिर्जना किन भयो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक सुन तस्करी भइरहेको छ। कहिले 100 किलो, कहिले 14 किलो, कहिले 6.5 किलो, 1-2 किलो 2-3 किलो त दिनहुँ भएकै छ। यही हो सकारात्मक कामको प्रभाव। यसैलाई भनिन्छ सकारात्मक काम। यसलाई कसले रोक्ने? सडकमा विरोध प्रदर्शनको निम्ति दौरा सुरुवाल लगाएर एउटा कुनै व्यक्ति निस्क्यो भने त्यसलाई झ्याइकुटी पारेर प्रहरीले गाडीमा राख्न सक्छन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 6.5 किलो सुन बाहिरिँदै गर्दा भेट्टाउन सक्दैनन्, 100 किलो सुन बाहिरिँदै गर्दा भेट्टाउन सकिँदैन। यही हो सकारात्मक काम। सकारात्मक काम केलाई भन्ने? सकारात्मक काम एउटा देखाउनुहोस् न कमरेड प्रचण्ड, कमसेकम दरबार हत्याकाण्डलाई उजागर गरिदिनुहोस्। ज्ञानेन्द्र शाहीले तपाईँलाई चेतावनीका साथ भनिरहेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, तपाईँले दरबार हत्याकाण्ड छानबिन गर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई जेलमा हाल्नुहोस्। यदि पूर्व राजा ज्ञानेन्द्र दोषी हुन्, दोषी ठहर गर्न सकिन्छ भने उनलाई जेलमा हाल्नै पर्छ। यो दाबी राजावादी ज्ञानेन्द्र शाहीले गरिरहेका छन्। तपाईँमा हिम्मत छ, देखाउनुहोस् त एउटा तरक्की। त्यसपछि राजा आऊ देश बचाऊ भनेर नेपाली जनता किन चिच्याउँछन् र सडकमा? त्यसकारण औँला ठाडो गराउने मात्र होइन, दाबी गर्ने मात्र होइन, कुनै कुराको परिणाम देखाउनु पर्यो, परिणामको विश्लेषण गर्नु पर्यो। पहिले परिणाम के आयो, सकारात्मक परिणाम आयो कि नकारात्मक परिणाम आयो। हिजो प्रचण्डको प्रभाव कस्तो थियो, आज कस्तो छ, यसैबाट मूल्याङ्कन गर्न सकिन्छ परिणाम सकारात्मक छ कि नकारात्मक छ। त्यसकारण दाबी गर्नेहरूले आत्मविश्लेषण गर्न सक्नुपर्दछ, कुन क्षेत्रमा सकारात्मक परिणाम दिन सकियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई हेक्का रहोस्, देश सर्वत्र समस्याग्रस्त भइरहेको छ, जनता आक्रोशित भइरहेका छन्। यो मुलुकका जनता विस्फोटक अवस्थामा पुगिरहेका छन्। कुनै पनि बेला जनता विस्फोट हुन सक्छन्। जनता विस्फोट भए भने देश तपाईले सकारात्मक परिणाम भइरहेको छ भन्दा भन्दै श्रीलङ्काको बाटोतर्फ, अफगानिस्तानको बाटोतर्फ जाने लक्षण देखिएको छ। यदि त्यसतर्फ गयो भने शासकीय भूमिकामा रहनुभएका तपाईहरू भाग्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण त्यो परिणाम आउनुभन्दा पहिले सकारात्मक काम देखाउनुहोस्। कमसेकम अत्यन्त प्रभावकारी हुने, अत्यन्त सकारात्मक हुने त्यो काम हुनेछ जो काम तपाईले पटक पटक औँला ठड्याउने गरेको पूर्व राजा, जसलाई दरबार हत्याकाण्डको दोषी ठहर गरेर जेल पठाउने काममा यदि तपाईले सफलता हासिल गर्न सक्नुभयो, यो दरबार हत्याकाण्डको छानबिन गर्नुभयो र दोषी को हो भन्ने कुरा सार्वजनिक गरेर नेपाली जनतालाई स्याबास प्रधानमन्त्री प्रचण्ड भन्न दिनुभयो भने बल्ल तपाईको पक्षमा हो सकारात्मक परिणाम आयो भनेर नेपाली जनताले पनि भन्नेछन्। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।